आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 2 लाख करोड रुपियाँ भन्दा बढीको परियोजनाहरूको शुभारम्भ, लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले तिब्बतमा भारतको सीमा नजिक ब्रह्मपुत्र नदीमा मेगा बाँध बनाउने चीनको योजनाप्रति सरकार सतर्क रहेको बताउनु भएको छ। एक देश एक चुनाव सम्बन्धी दुई विधेयकका लागि गठित संयुक्त संसदीय समितिको पहिलो बैठक आज हुनेछ। केन्द्रले श्री भी नारायणनलाई भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको नयाँ अध्यक्ष अनि अन्तरिक्ष विभागका सचिव नियुक्त गरेको छ। र 18औं प्रवासी भारतीय दिवस सम्मेलन आजदेखि भुवनेश्वरमा सुरु भइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी क्षेत्रीय प्रगतिलाई प्रोत्साहन दिन अनि 1 लाख भन्दा अधिक रोजगार सृजित गर्ने सम्भावना रहेको बुनियादी परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्न आज साँझ विशाखापट्टनम पुग्नुहुनेछ। उहाँले आन्ध्र इन्जिनियरिङ कलेज विश्वविद्यालय मैदानमा जनसभालाई सम्बोधित गर्नुभन्दा पूर्व मुख्यमन्त्री एन चन्द्रबाबु नायडू अनि उपमुख्यमन्त्री के पवन कल्याणसित रोड शो गर्नुहुनेछ। गत वर्ष जुन महिनामा आन्ध्र प्रदेशमा राष्ट्रिय जनतान्त्रिक गठबन्धनको ऐतिहासिक जितपछि यो प्रधानमन्त्री मोदीको पहिलो आन्ध्र प्रदेश यात्रा हो। उहाँले एनटिपिसी ग्रीन हाइड्रोजन प्रोजेक्ट बाहेक 19,500 करोड रुपियाँभन्दा अधिकको रेल अनि सडक परियोजनाहरूको पनि शिलान्यास अनि शुभारम्भ गर्नुहुनेछ। यी परियोजनाहरूमा विशाखापट्टनम स्थित दक्षिण तटवर्ती रेलवे मुख्यालयको आधारशिला राख्नु पनि सामेल छ।
Prime Minister Narendra Modi will arrive in Visakhapatnam this evening to lay foundation stones and inaugurate slew of infrastructure projects with potential to create more than 1 lakh jobs. The Prime Minister will participate in a roadshow along with Chief Minister N. Chandrababu Naidu and Deputy Chief Minister K. Pawan Kalyan before addressing the public meeting at Andhra University Engineering College ground. Along with the NTPC Green Hydrogen Project, the Prime Minister will virtually lay the foundation stone of various railway and road projects worth
रक्षा मन्त्री राजनाथ सिंहले तिब्बतमा भारतको सीमा नजिक ब्रह्मपुत्र नदीमा मेगा बाँध बनाउने चीनको योजनाप्रति सरकार सतर्क रहेको बताउनु भएको छ। भारतले आफ्नो हितको रक्षाका लागि अनुगमन र आवश्यक कदम चाल्ने बताउनु भएको छ। भारतले चीनलाई ब्रह्मपुत्रको तल्लो भागको हितलाई माथिल्लो क्षेत्रमा हुने गतिविधिले हानि नहोस् भनेर सुनिश्चित गर्न पनि आग्रह गरेको छ। श्री सिंह मुफिदेयाम इन्टर कलेजमा आयोजित उत्तर प्रदेश माध्यमिक शिक्षक संघको 57औं राज्य स्तरीय बैठकमा भाग लिन आगरा आउनुभएका थिए। एक देश एक चुनाव सम्बन्धी दुई विधेयकका लागि गठित संयुक्त संसदीय समितिको पहिलो बैठक आज हुनेछ। यी विधेयकहरू हुन् 129औं संविधान संशोधन विधेयक र केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2024। समितिका सदस्यहरूलाई कानून तथा न्याय मन्त्रालयका प्रतिनिधिले प्रस्तावित विधेयकका विभिन्न प्रावधानबारे जानकारी दिनेछन्। 39 सदस्यीय समितिमा लोकसभाका 27 सदस्य र राज्यसभाका 12 सदस्य रहेका छन्। यो समितिले आगामी संसद अधिवेशनको अन्तिम साताको पहिलो दिन प्रतिवेदन बुझाउनेछ। संयुक्त संसदीय समितिमा भारतीय जनता पार्टीका पीपी चौधरी, लोकसभाका अनुराग सिंह ठाकुर र पुरुषोत्तम भाइ रूपाला, कंग्रेसका मनीष तिवारी र प्रियंका गान्धी, तृणमूल कंग्रेसका कल्याण ब्यानर्जी, राष्ट्रवादी कंग्रेस पार्टी शरद पवार गुटका सुप्रिया सुले छन्। राज्यसभाबाट भारतीय जनता पार्टीका घनश्याम तिवारी, भुवनेश्वर कलिता र के लक्ष्मण, कंग्रेसका रणदीप सिंह सुरजेवाला र मुकुल वासनिक, जनता दल युनाइटेडका सञ्जय कुमार झा र वाईएसआर कंग्रेसका विजय साई रेड्डी सामेल छन्। केन्द्रीय सड़क यातायात र राजमार्ग मन्त्री नितिन गडकरीले भारतभरि चालक प्रशिक्षण संस्थानहरू स्थापना गर्ने योजनाको घोषणा गर्नुभएको छ। यस अन्तर्गत संस्थानको स्थापनाका लागि प्रोत्साहन रकम उपलब्ध गराइनेछ। स्वचालित परीक्षण केन्द्र र चालक तालिम संस्थानको एकीकृत पूर्वाधारका लागि थप प्रोत्साहन रकम पनि दिनेछ। पत्रकार सम्मेलनमा श्री गडकरीले देशमा दक्ष चालकको अभाव रहेको र थप चालक तालिम केन्द्र स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
लोकसभा अध्यक्ष ओम बिरला राष्ट्रमण्डल देशका अध्यक्षता अधिकारीहरूको बैठकमा भाग लिन ब्रिटेन, स्कटल्याण्ड र गभर्नेसको 5 दिने औपचारिक भ्रमणमा हिजो प्रस्थान गर्नुभएका छन्। ब्रिटेन संसदको हाउस अफ कमन्सकी अध्यक्ष लिन्डसे होयलको निमन्त्रणामा श्री बिरला आज अनि भोलि ब्रिटेनको भ्रमणमा रहनुहुनेछ। उहाँले लन्डनमा हाउस अफ लर्ड्सका लर्ड स्टार्स होयल र एल्क्लुथको म्याकफलसँग पनि भेट गर्नुहुनेछ। लन्डनमा आफ्नो अन्य व्यस्तता बाहेक श्री बिरलाले बीआर संग्रहालयको भ्रमण गर्नुहुनेछ र महात्मा गान्धीको प्रतिमामा माल्यार्पण गर्नुहुनेछ। यसका साथै उहाँले ब्रिटेनमा रहेका भारतीयहरूसँग पनि कुराकानी गर्नुहुनेछ। केन्द्र सरकारले पूर्व राष्ट्रपति प्रणब मुखर्जीको स्मारक बनाउनका लागि राजघाट परिसर अन्तर्गत राष्ट्रिय स्मृति परिसरमा एक स्थान निर्दिष्ट गरेको छ। पूर्व राष्ट्रपतिकी पुत्री शर्मिष्ठा मुखर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट गरेर यसको निम्ति आभार व्यक्त गर्नुभएकी छन्। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार। केन्द्रले श्री भी नारायणनलाई भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको नयाँ अध्यक्ष अनि अन्तरिक्ष विभागका सचिव नियुक्त गरेको छ। उहाँले 14 जनवरीको दिन कार्यभार ग्रहण गर्नुहुनेछ। उहाँले इसरोका वर्तमान अध्यक्ष एस सोमनाथको स्थान लिनुहुनेछ। श्री नारायणन अहिले केरलको वलियामालामा इसरोका द्रव्य प्रणोदन प्रणाली केन्द्र एलपीसीएसका निर्देशक हुनुहुन्छ। रकेट अनि अन्तरिक्ष यान प्रणोदन क्षेत्रमा विशिष्ट वैज्ञानिकको रूपमा उहाँलाई लगभग 4 दशकको अनुभव छ। उहाँ रकेट अनि अन्तरिक्ष यान प्रणोदनको विशेषज्ञ हुनुहुन्छ। 18औं प्रवासी भारतीय दिवस सम्मेलन आजदेखि भुवनेश्वरमा सुरु भइरहेको छ। 50 देशहरूबाट भारतवंशी सम्मेलनका लागि स्वदेश आइरहेका छन्। ओडिसा सरकारले अनिवासी भारतीयहरू समक्ष राज्यको समृद्ध संस्कृति अनि विरासतको झलक प्रस्तुत गर्नेछ। सम्मेलनको शुभारम्भ युवा प्रवासी भारतीय दिवसबाट हुनेछ। राज्य सरकारले युवा कार्य अनि खेलकुद मन्त्रालयको सहयोगद्वारा यसको आयोजन गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि सम्मेलनमा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आगामी शुक्रबार समापन सत्रको अध्यक्षता गर्नुहुनेछ। उहाँले विभिन्न क्षेत्रहरूमा भारतवंशीहरूको उपलब्धिहरूलाई रेखाङ्कित गर्दै प्रवासी भारतीय सम्मान प्रदान गर्नुहुनेछ। त्रिनिदाद अनि ट्याबोगोका राष्ट्रपति क्रिस्टिन कार्ला केगुलु सम्मेलनको मुख्य अतिथि हुनुहुन्छ। यस वर्षको थिम रहेको छ विकसित भारत के लिए भारतवंशियों का योगदान। सुश्री केङ्गुलुले सम्मेलनलाई भर्चुअली सम्बोधित गर्नुहुनेछ। 18औं प्रवासी भारतीय दिवसमा भाग लिन ओडिसा पुगेका केन्द्रीय विदेश मन्त्री डाक्टर एस जयशंकरले पुरी अनि भुवनेश्वरको विभिन्न पर्यटन स्थलहरूको भ्रमण गर्नुभएको छ। ओडिसाको 5 दिवसीय भ्रमणमा जानुभएका विदेश मन्त्री जयशंकर आजदेखि भुवनेश्वरको जनता मैदानमा सुरु हुने प्रवासी भारतीय दिवसमा भाग लिनुहुनेछ। यस 3 दिवसीय विशाल कार्यक्रममा विश्वभरिबाट लगभग 4000 प्रतिनिधिहरूले भाग लिनेछन्। आन्ध्र प्रदेशको राजा महेन्द्रवरम स्थित गोदावरी ग्लोबल युनिभर्सिटीमा आजदेखि 2 दिवसीय विश्व तेलुगु सम्मेलन आयोजित गरिँदैछ। यसमा प्रमुख तेलुगु लेखक, साहित्यिक हस्तीहरू, पूर्व राष्ट्रपति एम भेङ्कैया नायडू, पूर्व मुख्य न्यायाधीश एनभी रमना, दुवै तेलुगु राज्यका राज्यपाल, केन्द्र अनि राज्यका मन्त्री, सांसद, कलाकार साथै अभिनेता सामेल हुनेछन्। तेलुगु भाषा, साहित्य अनि संस्कृति विरासतको खुसियाली मनाउनका लागि आयोजित विश्व सम्मेलनमा कविता सत्र, प्रतियोगिताहरू अनि सांस्कृतिक गतिविधिहरू सामेल गरिनेछ। सम्मेलनमा कुल 560 कविहरूले भाग लिनेछन्। हकी इन्डिया लिगमा हिज वेदान्त कलिङ लेसर्सले साँची राड बेंगल टाइगर्सलाई 6-0ले पराजित गरेर यस सिजनको आफ्नो पहिलो जित दर्ता गरेको छ। राउकेलाको बिरसा मुण्डा हकी स्टेडियममा खेलिएको म्याचमा थियरी ब्रिङ्कम्यानले ल्यान्सर्सको लागि 2 गोल गरे।
अंक तालिका के टॉप और बॉटम के बीच भिड़ंत थी और बॉटम ने टॉप को भरपूर पटकनी दे दी। अपने पिछले सारे मैच जीत चुकी सांची रार बंगाल टाइगर्स इस मैच में शेर नहीं मेमने की तरह नजर आए और।
अब अन्तमा मुख्य समाचार एकचोटि फेरि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 2 लाख करोड़ रुपियाँ भन्दा बढीको परियोजनाहरूको शुभारम्भ, लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले तिब्बतमा भारतको सीमा नजिक ब्रह्मपुत्र नदीमा मेगा बाँध बनाउने चीनको योजनाप्रति सरकार सतर्क रहेको बताउनु भएको छ। एक देश एक चुनाव सम्बन्धी दुई विधेयकका लागि गठित संयुक्त संसदीय समितिको पहिलो बैठक आज हुनेछ। केन्द्रले श्री भी नारायणनलाई भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको नयाँ अध्यक्ष अनि अन्तरिक्ष विभागका सचिव नियुक्त गरेको छ र 18औं प्रवासी भारतीय दिवस सम्मेलन आजदेखि भुवनेश्वरमा सुरु भइरहेको छ। समाचार पूरा भयो।